लिखित संवेदना पत्र लिएर
खाना नै
सबैतिर घुमाइदिनु है।
सामसुवाङ परिवार कल्याण सङ्घ उपस्थित भइसकेको
नुन खोर्सानी
रेडी रेडी।
यस दुःखको घडीमा उपस्थित सम्पूर्ण
सिसा नलाउनु न।
होइन, भरे माछा भने तोक्ले खाऊ।
महानुभावहरू, म सामसुवाङ
फोटो भन्ने गाह्रो हुन्छ।
परिवार कल्याण सङ्घको तर्फबाट
अब यो त सकिएको हो नि त दसैँ।
यो सक्छ।
त्यो भट्टैदिनु।
लिखित संवेदना पत्र तपाईहरुको बीचमा म पढी वाचन गर्ने अनुमति
भाँडा चाहिँ नफ्याँकिदिए ल।
भाँडा नफेलिदिनु।
चाहन्छु। सामसुवाङ परिवार कल्याण सङ्घ झापा शाखा भावपूर्ण श्रद्धाञ्जली। जन्म विक्रम सम्वत 2013 साल असार 29 गते, स्वर्गारोहण 2083 साल साउन 3 गते।
एउटा टुम्याङपट्टिको हुन्छ हो यो। अब यो चाहिँ टोकाउनु हो क्या।
स्वर्गीय ज्ञानबहादुर सामसुवाङ यस सामसुवाङ परिवार कल्याण सङ्घ झापा शाखाका सदस्य गणेश सामसुवाङको पूजनीय बुवा ज्ञानबहादुर सामसुवाङको मिति 2083 साउन 3 गते आइतबारका दिन 70 वर्षको उमेरमा भएको यो दुःखद निधनले सम्पूर्ण सामसुवाङ
यो झोला हाम्रो हेर हाम्रो बगरेको कुरा
हाँ,
परिवार कल्याण सङ्घ झापा जिल्ला शाखा अत्यन्त मर्माहत एवं स्तब्ध भएका छौँ। जिल्ला ताप्लेजुङ चाक्सीगोटे गाविस 5 कर्कलेमा बुवा स्वर्गीय मानवीर सामसुवाङ र आमा स्वर्गीय मङ्गलीमाया सामसुवाङको साइला सुपुत्रको रूपमा विक्रम सम्वत 2013 साल असार 29 गते जन्म भई हुर्की
उसको नाम
छैन, एकछिन।
बढी विक्रम सम्वत 2037 सालमा स्वर्गीय बुद्धमाया महादेवसँग वैवाहिक बन्धनमा बाँधिनु भई जीवनयापनको क्रममा 2071 सालदेखि झापाको मेचीनगर 11 भाइजन सिर्जना टोलमा स्थायी बसोबास गर्दै आउनुभएको थियो। स्वर्गीय ज्ञानबहादुर सामसुवाङ अत्यन्त मिलनसार, समाजसेवी, मृदुभाषी एवं सामसुवाङ परिवारकै एक अग्रणी व्यक्तित्व हुनुहुन्थ्यो। उहाँको निधनले परिवारले एक असल अभिभावक गुमाउनु परेको छ। उहाँको शोकाकुल परिवारजन छोरा बुहारी गणेश प्लस सनम सन्दाक सामसुवाङ, ठाकुर प्लस सामसुवाङ, छोरा लीलाराज सामसुवाङ, छोरा बुहारी
त्यो त अहिले दाजुभाइले टोकाउनु पर्छ। दाजुभाइको अघि दाजुभाइको भरे खोज्छ,
ए दाजुभाइको।
सामसुवाङ, नाति नातिनीहरू विशाल, साइनसा, जानकी, सेसेमा, इतुङना सामसुवाङ लगायत सम्पूर्ण सामसुवाङ बन्धु बान्धव, चेलीबेटी, मामा माउली, कुटुम्ब छरछिमेकमा परेको शोकलाई सहन गर्ने शक्ति प्राप्त होस् भन्दै गहिरो समवेदना व्यक्त गर्दछौँ।
टोक्नुपर्छ। यो त खोज्छ भरे, भरे खोज्छ नि। त्यो दाजुभाइले खोज्छ भरे आयो भने। दाजुभाइले खोज्छ त्यसो त्यो नट उयो गर्दैन नि दाजुभाइले। दाजुभाइले माग्छ। त्यो म्याङ्गो म्याङ्गो त खायो भने भयो, नखायो भने
साथै मृत आत्माको चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। अध्यक्ष महेन्द्र सामसुवाङ, सचिव मबिन सामसुवाङ एवं समस्त सामसुवाङ परिवार कल्याण सङ्घ झापा शाखा भनेर हामीले लिखित संवेदना पत्र यहाँ वाचन मैले ल्याएको वाचन गरिसकेको छु। हाम्रो सामसुवाङ परिवार कल्याण सङ्घको झापाको तर्फबाट उपस्थित भइराखेर यो ज्ञापन मतलब संवेदना पत्र बुझाइराख्नु पूर्व स्वर्गीय मेरो सम्बन्धले काका पर्नुहुन्छ ज्ञानबहादुर सामसुवाङको सम्झनामा एक मिनट सम्पूर्ण उपस्थित महानुभावहरूलाई मौन धारणमा सहित भइदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। समय हेर्नको लागि अध्यक्ष महेन्द्र सामसुवाङलाई अनुरोध गर्दै समय सुरु भएको जानकारी गराउँदछु। धन्यवाद छ आदरणीय दाई अध्यक्ष महेन्द्र सामसुवाङज्यूलाई। यो लोक छोडेर उहाँले अर्को लोकमा जानुभएको भन्ने आहान छ। अब त्यो लोक हामीले देखेका छैनौँ।